नमस्ते दर्शकवृन्द, फेरि पनि स्वागत छ सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मको आधिकारिक युट्युब च्यानलमा। म सधैँ झैँ आज पनि हजुरहरूमाझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज भने हामी तपाईहरूलाई योभन्दा अघिल्लो भिडियोमा हामीले लगाइएको लसुन र धनिया देखाउन गइरहेका छौँ। लसुनको बिरुवा ठुलो ठुलो भइसकेको छ, साथसाथै धनिया पनि बिस्तारै हुर्किँदैछ, तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा। र यसरी नै हामीले लसुन र धनिया एउटै जग्गामा सँगसँगै लगाएर यसरी दोहोरो फाइदा लिन सक्छौँ र यसबाट हामीले मनग्गे आम्दानी पनि गर्न सक्छौँ। यसरी नै तपाईहरूले पनि लसुन र धनिया सँगै लाएर दोहोरो फाइदा लिन चाहनुहुन्छ भने मेरो च्यानलमा भएको अघिल्लो भिडियोहरू हेरेर तपाईले पनि गर्न सक्नुहुन्छ। र हामी सबैले यसरी नै सँगसँगै धनिया र लसुन लाएर दोहोरो फाइदा लिन सकिन्छ र हामीले घरमै पनि यसरी लगाएर अर्ग्यानिक खानेकुरा खान सक्छौँ र हामी स्वस्थ रहन सक्छौँ। स्वस्थभन्दा ठुलो कुनै धन छैन, त्यसकारण पनि हामीले घरमा खानको लागि आफै उत्पादन गरेर खानुपर्छ भन्न चाहन्छौँ। हामी यतिखेर सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्ममा छौँ। यो गण्डकी प्रदेश नवलपुर जिल्ला काउसती नगरपालिका वडा नम्बर 2 भुल्केटोल भन्ने ठाउँमा अवस्थित छ र यो फर्ममा हामीले विभिन्न किसिमका तरकारी बालीहरू देख्न सक्छौँ र पशुपालन पनि गरिरहनु भएको छ उहाँहरूले। र तपाईँ पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने, तपाईँ सिक्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा आफ्नो म्यासेज छोड्न सक्नुहुन्छ। हामी जतिसक्दो चाँडो हजुरको जिज्ञासाको समाधान गर्ने कोसिस गर्नेछौँ। यो फर्ममा एकदमै ताजा अनि अर्ग्यानिक तरकारी तथा फलफुल पाइन्छ। त्यसकारण तपाईहरूलाई पनि कुनै किसिमको तरकारी चाहिन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ र हामीले तपाईहरूलाई फोन नम्बर उपलब्ध गराउनेछौँ। तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छौँ। यस्तै कृषि सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरूमा उपस्थित हुने नै छौँ र हामीले जानेका कृषि सम्बन्धी विभिन्न जानकारीहरू हजुरहरूलाई सेयर गर्ने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजलाई भने म हजुरहरूमा बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।